अब अहिले त मन्त्रीजी नै यहाँ देखिनु भएको छैन, मैले यहाँ रोस्टमबाट भन्नु कि नभन्नु, अर्थमन्त्रीजी हुनुपर्थ्यो यहाँ। हाम्रो यो सामान्यतः यो धारणा चाहिँ अर्थमन्त्रीकै उपस्थितिमा छलफल गर्नुपर्छ भन्ने हिसाबले पनि आएको, आउनु भएको छैन। यो सन्देश पुगोस्, मन्त्रालयका प्रतिनिधिहरू बस्नु भएको छ होला कि आउने बजेट बनाउँदाखेरि चाहिँ यसैका आधारमा बने पनि यसलाई चाहिँ अझ मुलुकको आर्थिक सङ्कटलाई समाधान गर्ने, उत्पादन वृद्धि गर्ने र रोजगारी सिर्जना गर्ने गरी बजेट ल्याइयोस्। पहिलो सुझाव म यो राख्न चाहन्छु। यो सिद्धान्त र प्राथमिकता जुन 6वटा सिद्धान्त र 13वटा प्राथमिकताका साथ आएको छ, यसको आधारमा बन्ने बजेटले मैले अघि भनेका तीनवटा कुराहरूको सम्बोधन गर्न सकोस्, त्यो शुभकामना। तर म गाह्रो देख्छु, जसरी प्रस्तुत गरिएको छ, जसरी प्रस्तुत भएको छ, त्यस हिसाबले हेर्दाखेरि यो सजिलो छैन, गाह्रो छ भन्ने म चाहिँ देख्छु। अब यसले चाहिँ जलविद्युत र कृषिलाई, जलविद्युतलाई पहिलो र कृषिलाई दोस्रो प्राथमिकता दियो यसले। सुरुमा बोल्ने वक्ताले चाहिँ कृषिलाई प्राथमिकता राखेर त हुँदैन भन्नुभयो, म चाहिँ सहमत छैन। हाम्रो आधार कृषि नै हो। हामीले उत्पादन वृद्धि गर्ने भनेको कृषिबाटै हो र आत्मनिर्भरता कायम गर्ने भन्ने कृषिमै हो।